हेलो एभ्रिवान, छिजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। र साथीहरू, तपाईँहरूलाई चाहिँ मैले घरको प्रोग्रेस के कस्तो हुँदैछ भनेर बिस्तारै बिस्तारै देखाउँदै जान्छु भनेर भनेको थिएँ। सो आज चाहिँ हाम्रो यहाँनिर काम भएको छैन, किनभने अब गिट्टी चाहिँ अब हामीले सिङ्लाबाट ल्याउँदै थियौँ र त्यहाँनिर चाहिँ अलिकति प्रब्लम भएकोले गर्दाखेरि चाहिँ अलिक टाइम लाग्ने रहेछ। सो त्यही भएर चाहिँ आज चाहिँ यहाँनिर काम भएको छैन है। सो हिजोसम्म चाहिँ के कस्तो कामहरू भयो भनेर चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाउन गइरहेको छु है। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, आज चाहिँ एकदमै राम्रो दिन भएको छ है। अन्त यहाँ जुन चाहिँ अस्ति वालको हाम्रो यो उतापट्टिको ढलाइ भएको थियो, त्यसमाथि पनि अब यो फ्लोरिङको लागि हामीले यहाँनिर काम गराउँदैछौँ है। त्यो चाहिँ के हो भने यहाँ अब ढुङ्गाहरू बिछाएर चाहिँ के भन्छ अब फ्लोरिङको ढलाइहरू गर्दैछ दाजुहरूले है। अन्त के भन्छ दाजु, मामा, भाइहरूले। अन्त अब यो ढलाइसकेपछि है, के भन्छ अब यहाँ वाल लगाइसकेपछि चाहिँ साथीहरू, अब यहाँ हाम्रो भुइँको है फ्लोरिङको कामहरू हुनेछ है। त्यो चाहिँ कस्तो के प्रकारले हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई बिस्तारैसँगले नै देखाउँदै जानेछु है। आरसिसी गर्दाखेरि चाहिँ यसरी ढुङ्गाको वालहरू लाउनु पर्ने हुन्छ हो। सो यहाँनिर चाहिँ पुरै ढुङ्गाहरू यसरी है बिछाएर चाहिँ अब यो माथि चाहिँ आरसिसी गरेको हो। साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, यहाँनिर पनि अब ड्रेनको लागि चाहिँ यो पाइपहरू है लगाउनुको लागि चाहिँ अब यो भित्रभित्र वालको भित्रभित्र हाल्नुपर्छ भनेर चाहिँ यहाँनिर यी खाल्टाहरू खनेको छ होइन। अन्त अब यस्तो भइरहेको छ हो, यो वाल पनि हाम्रो रेडी भइसक्यो। अनि यहाँनिर यस्तो भइरहेको छ हो। अन्त यहाँ मुनि सटरिङको लागि पनि यहाँनिर अलिकति ढलाइ गरिरहेको छ होइन। अन्त यहाँनिर चाहिँ अब हाम्रो पोस्ट आउँछ हो। यो पोस्टको लागि अब रड पनि भाइले बुनिरहेको छ है। यो माटोहरू चाहिँ सबै कटिङ गरेर यता अब यसरी चाहिँ हाम्रो वालहरू है बस्ने छ यस्तो हो। खासै मैले तपाईँहरूलाई के देखाएको भने नि साथीहरू, अनि काम चाहिँ अब हुनु चाहिँ अब सानो देख्छ होइन, अब रेडी भइसकेपछि चाहिँ यो अब सबै अब जब रेडी हुन्छ, मैले तपाईँलाई डाइरेक्ट रेडी भएर देखाउँदाखेरि चाहिँ के हुन्छ भने अब काम के पनि देख्दैन होइन। अब खालि ए के भएको छ र के पनि भएको छैन, कति मेहनत लाग्यो र भन्ने हुन्छ होइन। तर अब यो मेहनत चाहिँ अब कति छ यहाँ हेर्नु है। अब यहाँ के भन्छ यो अब यत्रो रडहरू बुनेर होइन, यहाँनिर सबै अब यस्तो यो सटरिङको भागहरू सबै छोडेर चाहिँ यस्तोहरू भइरहेको छ, माटो कटिङहरू होइन। अन्त यो सब चाहिँ मैले देखाएको कारण चाहिँ अब सानो काम हुन्छ तर मेहनत चाहिँ पुरै छ भनेर चाहिँ तपाईँलाई मैले बताउनु चाहिँ खोजेको हो। अब बल्ल बल्ल अलिअलि हल्का हल्का सङ्क्लिनु थालेको छ होइन। आज चाहिँ खास चाहिँ हाम्रो गिट्टी आएन, सो त्यही भएर चाहिँ आधी कामहरू रोक्यो है। अब यो ढुङ्गाहरू पनि सबै अब यता जान्छ है। अनि यो अब यो सबै के भन्छ यो जुन चाहिँ उयो छ है, यो चाहिँ अब लेभलिङ गर्छ, यो माटो कटिङ गर्नुपर्छ र यसकै लेभलमा ल्याएर चाहिँ यहाँनिर सबै भुइँ ढलाइहरू हुन्छ होइन। हेर्दै जानुहोस् है, बिस्तारै बिस्तारै नै म तपाईँहरूलाई सबै कुरो देखाउँदै जानेछु है। अन्त अब यस्तो हाम्रो घरको कामहरू चाहिँ यसरी भइरहेको छ हो। मिस्त्रीको यहाँ 12 बजी उता चाहिँ काम छैन अरे, लाइन छैन अरे हो। अन्त फुलिरहेको छ। त्यही त, खै त अन्त अब गिटी अब मगाएको त हो, अब नआएपछि के गर्नु त। खास मैले अस्ति नै उयो गरेर के भन्छ राख्ने जग्गा उयो भएको भए चाहिँ। यहाँ हाम्रो वालको यहाँनिर यो अब के भन्छ रडहरू पनि सबै बुनेर है रेडी पनि भइसकेको छ यहाँ है। यत्रै खल्टा खनेर ढुङ्गाहरू हालेर चाहिँ अब रेडी भइसकेको छ वाल पनि हो।
माटो भए एक जग्गा राख्यो, खनिदिइहाल्छ।
चाहिँ यहाँको हाम्रो सटरिङहरू पनि निकालिसकेको छ है। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो आरसिसी चाहिँ यस्तो यो वालहरू चाहिँ सबै उयो भइसकेको छ हो, रेडी भइसकेको छ है। अनि सटरिङ खोलेर चाहिँ यस्तो देख्यो। अब यो चाहिँ एकदमै पक्का भयो होइन। अन्त यहाँ पनि अब माटो कटिङहरू हुँदैछ हो, किनभने अब यो यसको लेभलमा आउनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ यहाँनिर साथीहरू, यहाँ हेर्नु है, यो हाम्रो लेभलको चाहिँ अब यहाँनिर चाहिँ माटोहरू है, यहाँ पुरा जमेको थियो होइन। यहाँ त्यो तपाईँहरूलाई मैले पहिला भ्लगमा पनि देखाइरहेको छु होइन। सो यो ग्राउन्डको लेभलिङको लागि चाहिँ यहाँनिर माटो कटिङ गर्नुपर्ने थियो है। सो त्यही भएर चाहिँ माटो कटिङ हुँदाखेरि चाहिँ म नानीको स्पोर्ट्सको लागि गएको थिएँ। सो त्यही भएर चाहिँ तपाईँलाई देखाउन सकिनँ। अन्त त्यही भएर चाहिँ यहाँनिर यत्रो हाइटको चाहिँ, यहाँ हेर्नु है, यत्रो हाइटको चाहिँ हाम्रो यहाँनिर माटो जमेको थियो। यहाँनिर डल्लै माटो नै थियो है। सो त्यो भएर चाहिँ यतिको हाइटमा चाहिँ हाम्रो यहाँनिर माटो कटिङ भइसकेको छ र एकदमै लेभल है, यहाँनिर ग्राउन्ड लेभलिङ भइरहेको छ। किनभने चाहिँ यहाँनिर सबै अब एउटै हाइटमा हामीले गर्नुपर्ने छ होइन। अन्त यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर जुन चाहिँ ढुङ्गाहरू चाहिँ यहाँनिर हामीले राखेको थियौँ, त्योहरू चाहिँ यहाँनिर एरेन्ज गरेर राखिरहेको छ होइन। अन्त हिजो भर्खरै हाम्रो यहाँनिर अब के भन्छ ढलाइहरू भइसकेको छ है यहाँ माथि माथिको। त्यो मैले अहिले एकछिनमा हाल्ने छु तपाईँहरूलाई है, के कसो भएको थियो हिजो भनेर। यो चाहिँ मेरो आजको भ्लग है, प्रेजेन्टको भ्लग हो। सो यहाँनिर आरसिसी चाहिँ आधी मात्रै उयो भएको थियो होइन। अन्त यो हिजो नालीहरू पनि खनेर यहाँनिर ढलाइ भइसकेको छ र त्यो के कस्तो म तपाईँलाई एकछिनमा भिडियो हालिदिन्छु है, सेयर गरिदिन्छु। अन्त यहाँनिर यस्तो सबै यहाँनिर लेबलिङहरू भइसकेको छ। अब यहाँ किनभने हाम्रो सबै बाउन्ड्री आउँछ नि त, के कस्तो हुन्छ त्यो तपाईँलाई मैले बिस्तारै बिस्तारै नै देखाउँदै जानेछु होइन। हेर्नुहोस्, अन्त यहाँनिर यस्तो भइरहेको छ, यो ब्लकहरू पनि सबै हटाएर यहाँनिर राखेको छ, एरेन्ज गरेको छ होइन। सटरिङको काठहरू डल्लै, यो बलुवाहरू है। दिन पनि हिजो दामी भएको थियो साथीहरू है। हिजो चाहिँ काम गर्नुहरू पाइनँ र आज चाहिँ मैले घरमा सबै यहाँनिर टाइल्सहरू पुछपाछ गरेँ होइन, किनभने चाहिँ अब एकदमै मैला भएको थियो होइन है। यहाँ मैले चाहिँ टाइल्सहरू पनि सबै सफा गरिसकेको छु होइन। गिजरहरू पनि अब पुरै यो के भन्छ, हाम्रो त चिम्नी नभएकोले गर्दाखेरि चाहिँ यहाँ पुरै दागहरू लाग्छ नि त। अनि भर्खरै मात्र मैले चाहिँ यहाँनिर साफसफाइ गरेर है, गिजरहरू सबै सफाइ गरेर है, यहाँ टाइल्सहरू मुनि पनि डल्लै धुइधाइ पारेर पनि है, यो ऱ्याकहरू, मसलाको ऱ्याकहरू, मसलाको डिब्बाहरू पनि सबै धोएर पनि बसिरहेको छु साथीहरू है। र साथीहरू, अब यस्तो नै हो है, अब डेली त अब कन्टेन्ट पाउँदैन भ्लगरहरूले पनि। सो त्यही भएर चाहिँ अब घरिघरि घरको कामहरू पनि यसो देखाउँदै गर्नुपर्ने हुन्छ। सो हुन्छ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दैछु तपाईँले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.